Himalaya Countdown.
जति नदी र सागरमा नुहाए पनि के फाइदा छ र यदि मनको कालो पखाल्न सकिन्न भने? जति नै पढेर जुन देशमा पुगेर जति नै पैसा कमाएको के अर्थ हुन्छ र यदि आफ्नो समाज र राष्ट्रको लागि केही पनि गर्न सक्दैनौँ भने? कलाकारहरू राष्ट्रका गहना हुन्। हेर्ने नै हो भने हाम्रा कलाकारहरू नेपालभित्र भन्दा नि बाहिर निकै चर्चित छन्। यसबाट नै हामी बुझ्न सक्छौँ कि हामी कुन कम्पोनेन्टतिर चाहिँ बढी फोकस भएका रहेछौँ भनेर। बाहिरी संसारको अगाडि वाहवाहीको पात्र बन्ने त्यही सिङ्गर किन नेपालमा भने ओझेलमा परेका छन् त? कारण हो सेवा गरे मेवा मिल्छ भन्ने उखानलाई उल्टो गरेर बुझ्नु। मेवा भनेको मनको शान्ति हो, न कि खालि पैसा कमाउने उद्देश्य।
आफ्नो यो एउटा आफ्नो विचारधारा हो। सक्ने मान्छेले एउटा फाइनेन्सियली सपोर्ट पनि गर्न सकिन्छ भने फाइनेन्सियली सपोर्ट गर्नु नसक्ने मान्छेले कुनै पनि यस्तो क्याम्पेनमा एउटा एज अ भोलिन्टियर हैन, एउटा एज अ एउटा तपाईको स्वयंसेवकको हिसाबले पनि यो अहिले यस्तो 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 केसहरूमा चाहिँ कसरी हुन्छ, यदि गर्न चाह्यो भने त्यहाँ गर्नु सक्ने धेरै कुराहरू हुन्छ। पैसै दिएर मात्रै सहयोग चाहिँ हुँदैन, त्योभन्दा अरू धेरै उपायहरू पनि छन् पैसा नदिइकन पनि। अब यो केसमा अब I think अब जुन एउटा क्याम्पेन तपाईँले थाल्नु भएको छ, अब यस्तै किसिमको एउटा फन्ड रेज पनि हुने, अवेरनेस पनि हुने एउटा क्याम्पेन अहिले पनि भइरहेछ भने अब तपाईँको अवश्य पनि फन्ड रेजको लागि हामीले अरू धेरै कार्यक्रमहरू पनि गर्न सक्छौँ। यसरी कलाकारहरूको चाहिँ सहयोग त्यहाँ हामीले पाउन सक्छौँ। सबैको चाहिँ एउटा कलाकारहरूको एउटा सहयोग चाहिँ के भने कलाकारहरूले आफ्नो यस्तो किसिमको च्यारिटीको लागि अफकोर्स आफ्नो प्रस्तुति चाहिँ एउटा यो समाजसेवाको लागि लगाउनु ठुलो कुरा जस्तो लाग्दैन मलाई।
सर्पको काचुला, सर्पको काचुला, सूर्य नारायण म कति बाँचुला, सूर्य नारायण म कति बाँचुला। के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले।
पागल बनायौ प्रिय यो दिल हरेर पागल, पागल बनायौ प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायौ प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायौ प्रिय यो दिल हरेर पागल।
Himalaya Countdown.
भन्छन् धन हुनेको मन हुँदैन, मन हुनेको धन। धन पनि हुने र मन पनि हुने मानिस पाउन निकै हम्मे हम्मे हुन्छ। धनको महिमा गाएर सकिँदैन, किनभने अहिलेको जमानामा अक्सर धनसँगै मानिसको व्यक्तित्व जोडेर हेरिन्छ। अर्थात् धन छ त व्यक्तित्व छ, धन छैन त व्यक्तित्व पनि छैन। सायद यही भएर आधुनिक युगका अर्थशास्त्री एडम स्मिथले पनि आर्थिक मानवको परिकल्पना समेत गरेका थिए। तर भलै कम होलान्, सेवा नै धर्म भनेर व्यवहारमा उतार्ने पनि धेरै नै भेटिन्छन् यहाँ।
मलाई एकदमै टच हुन्छ। मलाई त खुसीको चिजमा पनि रुन मन लाग्छ बहिनी भन्दाखेरि यसो हेर्दाखेरि डाका जस्तो देखेला अनुहार, या फिल्ममा राक्षसको पात्र निभाउन म अलिकति अप्रोप्रिएट देख्ला, तर मलाई खुसीको कसैको खुसीमा पनि रुन मन लाग्छ, कसैको दुखीमा चाहिँ मलाई एकदमै यहाँ छुन्छ। मैले भन्दै आएको छु, एउटा हाम्रो तराईको या पहाडकै किन नहोस्, न्यु रोडमा हाम्रो काठमाडौँको साइकल चलाएर श्रीमतीलाई पछाडि क्यारेजमा हिँडेर जाँदाखेरि त्यस्तो चिज मलाई देख्दाखेरि एकदमै उनीहरूले जस्तो आनन्द कसैले लुटेकै छैन जस्तो उनीहरू आफ्नै संसारमा त्यस्तो लाग्छ। र मलाई मेरो बजै एकदमै स्वयंसेवी, मेरो बुवा पनि रोटरी क्लबहरू सुरु गर्ने उहाँहरू हो र धेरै अरू, अनि म पनि त्यही अलिकति मेरो कर्तव्य समाजमा पनि दिनुपर्ने हुन्छ भने अलिकति बाँड्नुपर्ने आवश्यक छ।
तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो।
हेर्न जाउँ न। त्यो तलको लाउरे विचार त होला नि।
रूप तिम्रो यति झल्कियो, रूप तिम्रो यति झल्कियो, फुलबारीको फुलै झस्कियो, फुलबारीको फुलै झस्कियो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो।
Himalaya Countdown.
पीडा, अभाव, समस्या र दयनीयतामा जीवन बिताउन बाध्य मानिसहरू छन् भन्ने थाहा हुँदाहुँदै पनि हामी त्यसप्रति आँखा चिम्लेर बस्न मिल्दैन। जसरी थोपा थोपा मिलेर नै समुद्र बन्छ, त्यसरी नै हाम्रो धेर थोर कमाइको थोरै अंश साँच्न सके रूपा गन्धर्व जस्ता नारीको जीवनस्तर केही राम्रो हुने थियो। उनका बालबच्चाले उचित स्वास्थ्य परीक्षण र स्कुलको मुख पनि देख्न पाउने थिए। महात्मा गान्धीले भनेका थिए, भोको पेटले केवल रोटीमा मात्र आदर्श देख्छ। तसर्थ आदर्शपूर्ण कुरा भन्दा व्यवहारिक आदर्श अहिलेको अवस्थाको खाँचो हो। त्यसका लागि जरुरत छ सोचको, पहिलो कदमको र असल अगुवाईको।
देश बनाउन हतार भएर नै होला साइरन बजाउँदै मन्त्री आयो। देश बनाउन हतार भएर नै होला साइरन बजाउँदै मन्त्री आयो। बाटो छोड जनता, जनता, बाटो छोड जनता, साइरन बजाउँदै मन्त्री आयो। जनताको पैसा आफ्नो झैँ सकाई, जनताको पैसा आफ्नो झैँ सकाई, चन्द्र सूर्य झण्डा छोपी लुकाई, किलमेल गर्न मन्त्राणी आई। बाटो छोड जनता, बाटो छोड जनता, किलमेल गर्न मन्त्राणी आई।
दर्शकवृन्द, एसटिभी काउन्टडाउन मार्फत हाम्रो यो अभियानलाई सघाउ पुर्याउने समस्त कलाकारहरूलाई हामी सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यदि तपाईँमा पनि त्यस्तो सेवा गर्ने भावना जागृत भएको खण्डमा हिमालय टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
तिम्रो ओठको आकृति अझै बाँकी छ मेरो निधारमा, औलाको छाप अझै उस्तै उस्तै छ मेरो हत्केलामा। हेर त नजिक आई हेर एक फेर मेरो आँखामा, तिम्रो यादको तरंग।
Himalaya Countdown.